त्यो गाग्री खोसाउनका लागि रहेछ, गाग्री खोसाउनलाई।
तपाईँलाई हनुमान थाना रोकियो होइन त?
हजुर, परै आउनु भएको छ उहाँहरू सबै।
गाग्री लिएरै प्रवेश गर्नुहुन्छ कि बिना गाग्री प्रवेश गर्नुहुन्छ?
गाग्री लगिसक्नुभयो प्रहरीले, लगिसक्नु।
गाग्री लगिसक्यो। किन एउटा सिङ्गल व्यक्तिसँग पनि प्रहरी प्रशासन, गृह प्रशासन डराउनु पर्ने अवस्था बनेको छ यति बेला?
त्यो खै को त त्यो किन हो होइन, एकछिन न, एकछिन न,
अलि अघि बढ्नुहोस्, अगाडि बढ्नुहोस् साथी, अगाडि बढ्नुहोस्, अगाडि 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 अगाडि।
होइन यसो गरौँ, तपाईँहरूको होइन यसो गरौँ कि, यसो गरौँ न,
यसो गर्नु हेलो हेलो साथीहरू, अगाडि बढ्नुहोस्, अगाडि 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 बढ्नु, भित्र कुरा गर्ने, भित्र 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 कुरा गर्ने है, गेटमा पर कुरा गर्ने।
पछाडि पछाडि जानु यार, भित्र गएर कुरा गरौँ, भित्र कुरा गरौँ है,
अगाडि बढ्नुहोस् तपाईँ, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस् हजुर, अगाडि बढ्नुहोस्,
गाग्री चाहिँ लग्न दिनु भएन प्रहरी।
बिस्तारै जाऊँ, बिस्तारै जाऊँ यार साथीहरू।
अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि अगाडि अगाडि। कृपया
देख्न सक्छौँ दर्शकवृन्द, हर्क साम्पाङ पक्कै पनि एउटा हर्क साम्पाङले एकल विरोध गर्न खोज्दा गृह प्रशासन यति बेला आत्तिएको छ र गृह प्रशासनले हर्क साम्पाङले ल्याएको रित्तो गाग्रीलाई खोसेको छ।
हो। ए ल हँसाउनु हो,
हर्क साम्पाङ अब बिना गाग्री नै भित्र प्रवेश गर्ने तयारीमा हुनुहुन्छ। यद्यपि
म भित्र जान्छु, भित्र गएर कुरा
तपाईँहरू
साथीहरू अगाडि बढ्नुहोस्, हामी मिलाएर तपाईँहरूलाई बोल्छौँ, तपाईँहरूसँग बोल्छौँ, अगाडि
सुरुवातमा कसलाई भेट्नुहुन्छ? सुरुमा कसलाई
खानेपानी
बढ्नुहोस् अगाडि।
भेट्नुहुन्छ?
मन्त्री, खानेपानी
खानेपानी मन्त्री
हेलो साथीहरू,
मन्त्रीलाई भेट्ने हो, खानेपानी मन्त्रालयमा जाने हो।
अगाडि
अलिअलि बाटो छोडिदिनुहोस् बाटो।
अब उहाँ हुनुहुन्छ कि हुनुहुन्न फेरि अर्को कुरा।
अगाडि बाटो
यादवजी हुनुहुन्छ कि हुनुहुन्न?
उहाँ त प्रायः बस्नुहुन्न नि त अफिसमा।
तपाईँ अगाडि जानुहोस्, बाटो त्यहाँ उ गर्नुहोस् त, बाटो खोला गर्नुहोस्।
तपाईँ एकल चाहिँ विरोधमा हुनुहुन्छ र एकल विरोध गर्दा पनि प्रहरी प्रशासन डराउनु पर्ने अवस्था बनेको हो यति बेला।
होइन पछि एकछिन टाइम आउँछ तपाईँहरूको। हजुर तपाईँहरूको टाइम आउँछ। खै त्यो चाहिँ मलाई थाहा भएन, हजुर त्यो मलाई थाहा भएन। यहाँ यस्तो छ भन्ने मलाई अघि अलिकति
साथीहरू बाटो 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 छोड्नु,
एकजना स्वतन्त्र व्यक्तिसँग गृह प्रशासन डराए।
खबर चाहिँ थियो। प्रदीप
लाइभ ठोकिरह।
गाह्रो मात्रै भयो।
लाइभ त हान्ने छ नि, एकचोटि अनुहार देखाएको छैन।
के के भयो संवाद, के के भयो?
के भयो? के कुरा भयो हैन?
पोजिटिभ छ, पोजिटिभ छ।
नगरौँ न यहाँ प्रश्न
उहाँ के मन्त्रीले भन्नुभयो
हामी सप्तकोशीको पानीको प्रोजेक्ट अगाडि बढाइदिन्छौँ भन्ने कुरा नै खानेपानी र ऊबाट आएको छ।
देखिएन, अलिकति टाढा भइदिनु न।
जस्तो तपाईँ सकारात्मक हुनुहुन्छ मेयर साहब, अब केही आशा अपेक्षा भयो बढ्यो?
अब उहाँहरूले भन्नुभएको छ, अब के भन्ने मैले होइन।
मेयर साहब, जस्तो कि हामीले देख्यौँ तपाईँलाई यहाँनिर 2 घन्टा जति कुराइयो, किन चाहिँ तपाईँले पूर्व जानकारी दिएर आउनु भएको थिएन कि या त फेरि चाहिँ यहाँ अर्थ मन्त्रालयबाट त्यो किसिमको भ्यालुएसन तपाईँले पाउनु भएन?
होइन, यस्तो छ, उहाँहरू मिटिङमा हुनुहुन्थ्यो, त्यसलाई चाहिँ मैले अन्यथा मानिनँ। मिटिङमा हुनुहुन्थ्यो, मिटिङमा आउने बित्तिकै भेट चाहिँ भएको हो,
पूर्व जानकारी तपाईँले गराउनु भएको थिएन।
थिएन मैले उहाँहरूलाई फोन गरेको थिएन।
जस्तो तपाईँको गाग्रो खोसियो नि बाहिर, यो विषयमा चाहिँ के छ? तपाईँ रित्तो गाग्रो थोत्रो गाग्रो बोकेर आउनुभएको थियो,
त्यो चाहिँ अब गृह मन्त्रालयको कुरा हो, अब उहाँहरूले त्यो चाहिँ नल्याई आउनु भन्नुभएको रहेछ, त्यसले गर्दाखेरि
मेयर साहब, जस्तो कि प्रोटोकल अनुसार नै तपाईँले
बजेट सुनिश्चित गरिदिनुपर्छ, खानेपानी जस्तो विषय हो भन्दाखेरि उहाँ संवेदनशील छौँ हामी, यसपालि हामी चाहिँ जसरी पनि गर्छौँ भन्ने कुरा गर्नुभएको छ। त्यही हो उहाँहरूले भन्नु।
कति निकास गर्ने कुरा भएको छ?
त्यही अब टोटल डिपिआर भनेको त्यही 5 अर्बको छ के अरे, त्यतिको छ, 5 अर्ब 72 करोड यस्तो छ, त्यही कुराहरू छ।
5 अर्ब विनियोजन हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब उहाँहरूले भन्नुभएको कुरा मैले यहाँहरूलाई सुनाएको।
के त अब तपाईँ फर्किने हो कि के हो त अब?
म प्रधानमन्त्रीज्यूलाई एउटा पत्र बुझाइराख्छु
अहिले त्यहीँ जाँदै हुनुहुन्छ।
है।
जस्तो तपाईँ सकारात्मक हुनुहुन्छ कम्तीमा अब चाहिँ।
म सकारात्मक हुनुपर्छ।
अझ चाहिँ प्रधानमन्त्रीको आज अर्को कार्यक्रम पनि छ, तपाईँसँग समय दिने कुरा भएको छ कि या त फेरि त्यहाँ
म उहाँलाई पत्र दिइराख्छु एउटा,
पनि जानकारी गराउनु भएको छैन?
जानकारी उहाँलाई भएको छ, जानकारी भएको छ,
यहाँ अर्थ मन्त्रालय या खानेपानीमा चाहिँ जानकारी भएको थिएन?
त्यहाँ पनि जानकारी भएको थियो भनौँ न अब।
तपाईँ आउँदाखेरि चाहिँ त्यो पर्मिसन लिएर आउनु भएन?
किनभने अब त्यो सचिवहरूले फोन उठाउनुहुन्न, समस्या त्यो पनि छ फेरि होइन।
स्वकीय सचिवहरूले फोन उठाइदिए हुन्थ्यो भन्ने पनि हो होइन। हामी त्यतिकै त काम गरेको, त्यतिकै त कुरा गरे हुँदैन हामीले होइन, कामले नै फोन गरे हुन्छ, त्यतिखेर उठिदिए हुन्थ्यो भन्ने हो। अब उठ्दैन, त्यसले गर्दाखेरि एपोइन्टमेन्ट लिने कुरा पनि भएन।
मेयर साहब, तपाईँ आफै धेरै लोकप्रिय पनि हुनुहुन्छ र खटिनु पनि भएको छ फिल्डमा।
हो, थुप्रो थुप्रो दुःख गरेको छु, थुप्रो दुःख गरेको छु।
तपाईँले गरेको कामले चाहिँ जस पानी आएको छ भन्ने कुरा पनि छ त्यहाँ, त्यो समाधान अझ निर्कल भइसकेको छैन।
हो होइन, केन्द्र सरकारले पनि गर्नु पर्यो नि त, मैले मात्रै गरेर भएन।
तपाईँले गरेको कामबाट चाहिँ कति दिन पानी आउँछ?
मेरो कार्यकालमा त म जसरी पनि खुवाउँछु, तर म पछाडि चाहिँ के हुन्छ त भन्ने कुरा हो नि त। मैले त फ्युचरको लागि चिन्ता लिने होला नि।
तपाईँले गरेको कामबाट चाहिँ अहिले कति घरधुरी चाहिँ लाभान्वित भएको छन् या त फेरि
सबैले खाइरहेछन्, सबैले खाइरहेछन्,
कति समय खाइरहेछन्? वर्षभरि नै पुगिरहेछ?
त्यही त भने त सबैले खाइरहेछन्। तर मेरो कार्यकाल पछाडि के हुन्छ भन्ने पनि त मैले त सोच्नु पऱ्यो होला नि त। यो दूरदर्शी नेताले त त्यो होला नि त गर्ने त।
जस्तो तपाईँले यो पानीको मुद्दा बोक्नु भएको छ नि, यसलाई चाहिँ राजनीतिक मुद्दा पनि भन्छन् के भन्नेले, तपाईँको टीका टिप्पणी गर्नेले।
हो होइन, यो चाहिँ के अरे यस्तो छ, खानेपानीको मुद्दा चाहिँ बरु बाटो नबनाउँदा हुन्छ, खानेपानी चाहिँ खुवाओस् न सरकारले भन्ने हो। किनभने खानेपानी चाहिँ अक्सिजन पछाडिको होइन दोस्रो तत्त्व हो जीवित रहनलाई।
तर
यो त विकास होइन, खानेपानी विकास होइन है, मैले विकास माग्न आएको होइन।
यति महत्त्वपूर्ण तपाईँ होइन योजना लिएर आउनु भएको छ, तर तपाईँको साथमा कार्यपालिकाको तपाईँका सदस्यहरूको साथ सहयोग चाहिँ अलिकति नभएको कि?
ए एयरपोर्ट चाहिँ हो विकास भनेको, तर अब खानेपानी नै छैन कता एयरपोर्ट। अब त्यो अब यस्तो छ, त्यो त्यतातिर म गइनँ हजुर, त्यो मेरो उसको भएन आज यो।
मेयर साहब, जस्तो कि अब सरकारले एउटा नारा दिएको छ गाउँ गाउँमा सिंहदरबार, तपाईँ सिंहदरबार पटक पटक पनि आइसक्नुभयो, अस्ति पनि आउनुभएको थियो, फेरि आउनुभएको छ।
हो हो, मेरो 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 ऊ चाहिँ के रहन्छ भने आग्रह चाहिँ होइन, यहाँ स्वकीय सचिवहरूले फोन उठाइदिए र टाइम मिलाइदिए।
तपाईँले चाहिँ सिंहदरबार गाउँमा पुगेको जस्तो अनुभव गर्नुभयो?
अब यसरी यो चाहिँ नि बिना टाइमको आउनु नपर्ने थियो कि त म जस्तो बिना टाइमको भेट्नु पऱ्यो। म चाहिँ एपोइन्टमेन्ट चाहिँदैन मलाई भेट्नलाई, जसलाई पनि जतिखेर पनि भेटिरहेको हुन्छु, त्यस्तो समस्या हुन्छ। अब हामीले मलाई नै समस्या भने सर्वसाधारण धेरै समस्या हुन्छ।
मेयर साहब, मैले एउटा कुरा सोध्न लाग्यो। मेयर साहब, हजुरले पानी ल्याउनु भयो आफ्नै पहलमा धरानमा होइन, त्यो पानीले अहिले कति जति पुगेको छ र कहिलेसम्म पुग्छ?
हो हो
साँच्चीकै नपुग्ने भएर फेरि आउनु भएको हो के छ?
हो, त्यही त भनेको त, हो हो, त्यही त भनेको त, त्यही त भनेको त। चैत वैशाखमा दुःख हुन्छ अलिकति होइन, पहिला चाहिँ असोजदेखि हुन्थ्यो, अहिले चाहिँ चैत वैशाखमा दुःख हुन्छ। तर मेरो कार्यकाल पछाडि के गर्छ धरानले भन्ने सोच्नु पऱ्यो नि मैले त, होइन र? मैले त जसरी पनि खुवाउँछु, भिर भिर पाखा कता कुदेर अब अझै अर्को जिल्लाबाट ताप्लेजुङबाट पनि ल्याउँछु म कुन दिन पानी है। ल हुन्छ, त्यति भनौँ हजुर। म त्यहाँ एकचोटि जान्छु, म उहाँलाई एउटा पत्र मात्रै दिइरहेको छु, त्यसको केही छैन। उहाँ जे भन्ने मैले यता भनिहालेँ।
मेयर साहब, यता यता
ठुलो भयो।
प्रिन्स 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 क्यामा एकछिन पछाडि
अलिकति बाटो है,
अगाडि चाहिँ आउनु के अगाडि अगाडि
तपाईँ आएको थाहा पाएर सिंहदरबार वरिपरि प्रहरी तैनात गरिएको छ मेयर साहब।
म खिच्दैछु सर।
पासेर भए पनि चिर्लाउने है।
खिच्न त दिनु, हिँड्न त दिनु पर्यो त, खिच्न त दिने, हिँड्नै नपाउने त।
द्वारबाट
सर यस्तो नगरौँ न, यो निषेध क्षेत्रमा यस्तो नगरौँ सर, त्यो त भएन है सर।
गरेको छ। धरानका मेयर हर्क साम्पाङ अहिले
भित्र छिरिसक्नु भएको छ सिंहदरबार।
सर
यो नियन्त्रणमा हो।
यो यसरी रोक्नु पर्यो त।
यो भित्र आयो त
हामी मात्रै यहाँ अड्केर बस्नु त हुँदैन नि त। अनि बाँकी त
कसको निर्देशन हो डेक साहब? तपाईँलाई कसको निर्देशन हो भन्नुहोस् त? कसको निर्देशन हो तपाईँले रोकिरहनु भएको भन्नुहोस् त? पत्रकारलाई पनि रोक्ने हो सर।
बाँकी छिरिरहेको छ त भित्र।
यो हामी संसद राष्ट्रपति
ल भन्नु यो कार्ड किनिदिएको
यो गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ।
बिस्तारै बिस्तारै जाउँ ल, भित्र अगाडि बढ, अलिअलि अगाडि बढ।
होइन, हामीले संसदमा संसदीय समिति छ अहिले, त्यहाँ हाम्रो रिपोर्टिङ छ।
तपाईँले त्यहाँबाट हामीले भेरिफाई गरेर फेरि गेटबाट भेरिफाई गरेर
गृहमन्त्रीले यो विषयमा जवाफ दिनुपर्छ, पत्रकारलाई किन सिंहदरबारभित्र रोकियो भनेर समाचार सम्प्रेषणको लागि रमेश लेखकले यो विषयमा जवाफ दिनुपर्छ।
गणतन्त्र नै हो यो।
पत्रकारहरूले घेरिरहनु भएको छ। यो त जिम्मेवारी हो, जिम्मेवारी पुरा गर्दैन, लोकप्रियताको लागि होइन मैले गरेको।
पछिल्लो समय तपाईँको
लोकप्रियताको लागि त कलाकारले गर्छ क्या, कलाकारले हिरो हिरोइनले गर्ने।
धरानको मेयर पनि कलाकारै भयो भन्ने किसिमका कुराहरू आयो नि त।
कसले भन्यो?
भन्छ नि त तपाईँले जसरी फेसबुकहरूमा जुन कुराहरू छैन है।
त्यस्तो छैन,
हस्, धन्यवाद।
जाउँ अगाडि बढ, धन्यवाद।
साथी हो, अगाडि बढौँ, बाटो छोडिदियो।